अब हेर्न, माथिबाट हेर्नु। ए, कति ठुलो हो। ओ my God, कति कालो कालो हो। यो चाहिँ बेच्ने भेडाहरू है, दसैँको लागि सम्पर्क राख्नु होला। यता चाहिँ भेडा बाख्रा रेडी छ है। यहाँ बाख्रा गाइज, बाख्रा हो कि बोका हो यो? ए, बोका बोका रहेछ। ए, खसी हो कि बोका हो, मैले चिन्दैन। के हो के हो। म टिप्न आएको, यति मिसाएपछि पुग्ला है। ओइ ओइ खान्छ। यता हामी खाने हो त। मिठो बनाउनु भएको मायो भनेर। हातमा खाने होला नि, हातमा यसरी यस्तो गर्न मिठो हुन्छ क्या। यो बाबु।
चियापत्ती र लुगा धुन्छ हामीहरू।
चिया पानी लुगा धुन्छ अब। म फेरि, म त नयाँ मान्छे हो, बोलाइदिन्छ है। दिदी, यहाँ मान्छे आउनु भयो, आउनु त पसलमा। यत्रो मासु सासु छ, किनेर हाल्नु पर्छ होला दिदी। घिउ बा, कति हाल्नु भएको? छेर्ला नि, यहाँ मान्छे मोटाएर कस्तो भइसक्यो त। पर्दैन। आमालाई फेरि आउँदैन, पर्दैन के?
मैले दिएछु के हो त नि?
पर्दैन। बाई बाई दिदी। See you, bye bye. Bye bye आमा। ल आमा, बाई बाई। झोला बोकै गयो आमा, कुन्दुन कुन्दुन। ल बाई बाई। हाई एभ्रिवान, नमस्ते, ज्याजलो, welcome, welcome back to my channel again. New day new भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्दछु, स्वागत गर्न चाहन्छु। आज चाहिँ म न्यू प्लेसबाट भ्लग स्टार्ट गर्दैछु। आज म हाम्रो मुना दिदीको घरमा छौँ, यहीँबाट म भ्लग स्टार्ट गर्दैछु। उहाँहरू तपाईँहरूले को भन्नुहुन्छ होला, मेरो दिदी हुनुहुन्छ। अनि म चाहिँ कलेज पढ्दाखेरि सानोमा त्यो दिदीकै घरमा, माइत घरमा बसेर पढेको आमासँगै। आमा एक्लै हुनुहुन्थ्यो नि त। अनि दिदीको बिहा भएर पनि बेसर नजिकै, यही बेसर नै हो, अलिकति माथि छ। अनि अहिले चाहिँ म पोखराबाट आएपछि आमा दिदीले सबैले भेट्न बोलाउनु भयो, यहीँ बस्ने गरी भनेर। म दिदीको घर हिजै आएको अनि दिदीको घरबाट भ्लग स्टार्ट गर्दैछु। आमा पनि यहीँ हुनुहुन्छ, आमा प्रायः एक्लै हुनुहुन्छ अनि दिदीसँगै बस्नुहुन्छ प्रायः जस्तो। त्यही भएर दिदीको घरमा माथि बोलाउनु भयो। हाम्रो चाहिँ आमा घर चाहिँ अलिक तल बजारमै छ भने दिदीको अलिकति 10-15 मिनट माथि छ हाइटमा। अनि एकदम रमाइलो स्टार्ट गर्दैछौँ र उहाँहरूलाई पनि ल्याउने कोसिस गर्छु। अहिले खाजा खाने टाइम भएको छ, लट्टे चाम्रे भात है खाजा भनौँ। हेर्नु न, दिदीको घरबाट यस्तो राम्रो भ्यू देख्छ नि है। अनि यहाँ धानबारी छ, कुखुराको फार्म छ, यता यो भेडाको गोठ है, यता के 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 छ, यो सबै दिदीहरूकै। यो बेसर नजिकै, बेसर चाहिँ यहीँ हो, 10-15 मिनट उतापट्टि अलि यता छ, त्यही भएर यो छेकिँदो रहेछ हो। अनि अरूको बोट पनि रहेछ, जेठे आरू भएर अलि सकिसकेको रहेछ। यता होइन केराको गाछ, केरा पनि निस्किएको रहेछ कति धेरै लटरम्मै। सबै यो दिदीहरूकै हो। मैले चाहिँ अहिले दिदीहरूको घरबाट भ्लग स्टार्ट गर्दै माथि टप, रुफ टपबाट। अनि यति सिनहरू राम्रो राम्रो देखिन्छ। हिजो पनि गरेको थिएँ, हिजो अलि बेलुका भएको थियो नि त, त्यही भएर अहिले मैले उज्यालोमा डेमा भ्लग स्टार्ट गरेको। आमा दिदीहरूलाई पनि ल्याउन चाहन्छु। आमा, तपाईँ दुईजनालाई welcome छ है मेरो भ्लगमा। स्वागत, स्वागतम, स्वागतम, स्वागतम। यता आमालाई पनि लट्टेमा खाजा। यो चाहिँ खान मन लाग्थ्यो मलाई, यो अलिअलि काँचो काँचो मनपर्छ क्या। जाने भनेको आज त्यो म त रेडी भइसकेँ। खाजा खाएर निस्किने भनेर, खाजा खाएर निस्किने भनेर म त हुँदै त्यही लुङ्गी लाएर हो। कहिले हो कहिले, अब त फेरि वर्षौँ लाग्छ नि, वर्षौँ लाग्छ। म त अहिले एकछिनमा दाइलाई भेनाजुले पुऱ्याउन जानुहुन्छ होला भनेर रेडी भएर बेडसेट नै मिलाएँ। खोइ के अरे, फोन नै गरेको छैन, फोनै गरेको छैन। खाजा खाएर अब यहाँ भेडाको उसमा खिच्न जानु पऱ्यो अहिले। भेडाको उसमा खिच्न जानु पऱ्यो भनेर। त्यो मलाई है कसलाई त?
के भेडाको उसमा?
भिडियो बनाउनु जानु पऱ्यो भनेर।
कहाँ?
तल गोठमा।
अहिले भात खानु कि भिडियो बनाउनु त नि?
मैले बनाएको नि त अनि। यो मलाई है कसलाई दिदी? भयो, धेरै नराख्नु।
तँलाई नै खाइ।
लट्टे मान्दा रातो रातो हुनु त, यो त सेतोवाला पो रहेछ त दिदी।
लट्टे त होइन नि यो।
के हो र यो?
खरखरे भात हो यो। लट्टेको चामल होइन त नि।
ए हो। ल।
लट्टे चामल भएको हुन्छ त।
ठिक छ, ठिक छ, ल। तपाईँहरू खानु नि त, बाहिर गएर खान्छु। आमा, गाउँको अर्ग्यानिक।
म भित्र ल्याइछु भुर्का भात।
मोही छ होला बरु है आमा? मोही खानु पऱ्यो। ल, अब यहाँ बसेर खानुपर्छ मजाले।
मलाई यो कस्तो मनपर्छ हौ, यो के भन्छ, नामै आउँदैन हौ भन्दाखेरि, के भन्छ यसलाई, मस्याउरा, मस्याउरा, मसरुम। मिठो छ। आएको एकछिनमा भेटौँ ल। ल साथीहरू, खाजा पनि खाइभयो। अब म बारीतिर जान लागेको, फर्सी मुन्टो टिप्नु। यता बाहिरबाट जानुपर्छ।
पसलतिर जाने, चप्पल छ कि त्यहाँ बाहिर आउने।
अँ।
दिदीको चप्पल लगाएर जाने पसलतिर।
ए ल।
बाहिरै छ नि त।
चप्पल। म चाहिँ अब दसैँको लागि यहाँ हाम्रो दिदीहरूले भेडा पाल्नु भएको रहेछ। भेडा हेर्न जान्छु है, तपाईँहरूलाई देखाउँछु। तपाईँहरूलाई यदि खान मन भयो सम्पर्क गर्नु होला। नानमा देखाइछ। अब हेर्न, माथिबाट हेर्नु हाँस्नु। अबै साँडो, ए कति ठुलो हो। ओ my God, कति कालो कालो हो। यो चाहिँ बेच्ने भेडाहरू है, दसैँको लागि सम्पर्क राख्नु होला। अबुई कति ठुल्ठुलो हो। हान्छै हान्दैन होला भेडाले? हान्छ? ए डर लाग्यो। कत्रो ठुल्ठुलो हेर्नु। दसैँको लागि रेडी भयो है अब त। भदौ आसोजमा त दसैँ हो। ओ my God, यस्तो कालो त म त कहीँ देखेको थिएन हौ, सेतोवाला मात्रै देखेको थिएँ भेडा त। यहाँ त निक्रा कालो रहेछ क्या। स्यासैमा के खोज्यो होला यसले फेरि? डरलाग्दो भयो, डर लाग्यो। यसले हान्छ कि के हो फेरि, उडाइदियो भने बर्बाद छ। अब यता नि छ है फेरि, यता नि हो, यता चाहिँ भेडा बाख्रा। हान्छ हान्दैन होला? हान्छौ र तिमीले? लु, दसैँको लागि रेडी छ है यहाँ बाख्रा, गाइज। बाख्रा, बाख्रा हो कि बोका हो यो? ए बोका, बोका रहेछ। ए, खसी हो कि बोका हो, मैले चिन्दैन। के हो के हो है? यता छ, यता हेर्नु न। थत्, डर लाग्यो, म त जान्छु। छोरा त, छोरा, छोरा, छोरा। आइ, भैँसिन्छ फेरि। भैँसीको लागि यहाँ मेसिन रहेछ घाँस काट्ने होला। कस्तो सास बढ्यो। परालको टाउ आएन। ए, नजिक पो रहेछ झन्। पानीले भिज्छ भनेर प्लास्टिकले मोडेर राखेको रहेछ। कताबाट हो जाने जाने? घिराउला कसले चाहिँ घिराउला, लोकल घिराउला, अर्ग्यानिक। म चाहिँ यहाँ फार्सी मुन्टो टिप्न आएको, अघि नै दिदीले पनि टिपेर लग्नु भएको रहेछ, पुग्दैन कि भनेर फेरि खोज्न आएको है साथीहरू। के हो, भ्याइसकेछ कि क्या? मलाई यस्तो मनपर्छ यो फर्सी मुन्टा, फेरि खाएकै छैन क्या यो सिजनको त यसपालि। त्यही भएर म फर्सी मुन्टा खोज्न आएको, तर भ्याइसकेछ क्या, छैन क्या हो। म त बिच बिचमा रहेछ। किरा छ कि चिलाउने पो हो कि पास्ने पो हो कि, my God. कता कता हो? दिदीको। अब कता हो? कस्तो साह्रो पो ल। फोन पो समात्ने कि मोबाइल पो समात्ने कि फर्सी मुन्टा पो टिप्ने कि, अहिले गाह्रै हुँदो रहेछ। ल, भिडियो हल्लियो क्या हो।
यति भयो गाइज, गाइज, गाइज। हत्तरी अरूकोपट्टि हेर्नु न, के लगाउनु भएको आमा, कस्तरी आँप फलेछ त्यहाँ त। कहाँबाट रहेछ जाने ठाउँ। अबै सानो सानो बुजुर्ग बुजुर्ग पनि कसरी फलेको फेरि। यहाँभन्दा बेसी त छैन होला। के के को बोटा, के के को बोटा। अब तपाईँहरूलाई एउटा कुरा भन्छु है, मेरो आमा चाहिँ म कलेज पढ्दाखेरि बस्ने घरको आमा हुनुहुन्छ। आमाले चाहिँ एकदम माया गर्नुहुन्छ मलाई हो। अहिले चाहिँ आमा एक्लै हुनुहुन्छ। आमाको बच्चा छोरा छोरी भन्ने नै त्यही मुना दिदी एउटा मात्रै हो। अनि दिदीको चाहिँ यहाँ माइत घर नजिकै बेसरमा बिहा भएको। यो जग्गा जमिन चाहिँ पुरै दिदीको नै हो। अनि आमा चाहिँ अहिले म ठ्याक्कै आउने बेलामा छोरीकै घर बसेर 4-5 दिन हुनुभएको रहेछ आउनुभएको। म पनि यतै बोलाएँ। फेरि म पहिला पनि आमाले मलाई यहाँ ल्याइराख्नुहुन्थ्यो छोरीको घरमा। म 10-11 वर्ष अगाडि पनि आमाहरूको दिदीहरूको धनबारी। त्यसपछि मस्याङ लाउनु भएको रहेछ। त्यस्तो कुरोकानी। अनि आमाले दिदीले सबैले दिदीको सासूहरूले सबैले ल कहिले आउँछ प्रतिमा माथि बोलाउनु भनिसकेपछि फोन आएर म अनि यतै आएको बस्ने गरी, खास एक रातको लागि बस्ने गरी आएको। आमाले आमा दिदीहरू सबैले फेरि भोलि आज एक दिन नै बस्छ भोलि जाउँ भन्नुहुन्छ। थाहा छैन के गर्ने भनेर। फर्सीको मुन्टा यता भयो है गाइस, यस्तो मिठो हुन्छ। अघि घरमा पनि छ कि लैसकेको, अब त्यसमा अलिक पुग्दैन कि भनेर म टिप्न आएको। यति मिसाएपछि पुग्ला है। म त पसिनै खलखल भयो, के साह्रो पसिना भयो। Oh my God. ओइ, हाई, खान्छ? यो त हामी खाने हो त, भैँसीले मागेको हामी खाने हो त यो त। धान लगाएको छ पुरै। यति भयो है दिदीहरूको बारी यो सबै। तल्लो प्लेटमा त माथि गइआएको म।
ए।
यति मुन्टा टिपेर आइयो, पसिनै पसिनै भयो होला है।
नखाने हो।
अब कस्तो गर्मी भयो। यहाँ छ, अघि नै दिदीले टिपेर लिएर आउनुभएको। यसमा पुग्दैन कि भनेर मिसाउने भनेर है साथीहरू।
मामा आयो लिएर पुगेर।
मिठो बनाउनु भएको मा आयो भनेर।
लिएर आउँछु भित्र कि।
हातमा खाने होला नि, हातमा यसरी यसो गर्न मिठो हुन्छ क्या। यो बाबु।
चियापत्ती र लुगा धुन्छ हामीहरू।
चियापत्ती लुगा धुन्छ। अब म फेरि म त नयाँ मान्छे हो, बोलाइदिन्छ है। दिदी, यहाँ मान्छे आउनुभयो, आउनु त पसलमा। गुड मर्निङ है साथीहरू, मैले हिजोको भ्लग कन्टिन्यू गर्दैछु दिदीको घरमा पसलमा साउनी बनेर। ल आउनुहोस् त यहाँ, चियापत्ती र के चाहियो भन्दै हुनुहुन्छ ग्राहकजीले।
चियापत्ती र लुगा धुन्छ।
ए लुगा धुन्छ भने चियापत्ती र
चियापत्ती यस्तो दिने कि ठुलोमा?
यस भयो। अघि चाहिँ बिहान मुख पनि नधोइकन पसल बसेको, अहिले पुरा टाउको साउको नुहाएर फ्रेस भयो। अब खाना खाने टाइम पनि भयो। हेर्नुहोस् फेरि एकचोटि मर्निङको भ्यू है। पसल नि यता हेर न, म त चप्पलै पो लगाएर आइदिएछु, फेरि बिर्सेछ बिचरा। तपाईँ त्यत्रो घर बिहानबाट सफा गर्दा गर्दा कति घन्टा लाग्छ तपाईँले घर सफा गर्दा?
यो त माथि जाँदा गरेको होइन, कति दिन भयो यी केटीले जम्मै लाखा पाखा लासु गर्छु।
दाल खाने नखाने होला दाल, खासै खानु मन लाग्दैन मलाई दाल त।
के खान्छ त भात?
त्यत्तिकै यो तरकारी छ त, चम्चा दिँदा पनि तरकारी। ल चिकन त्यत्रो व्रत बस्यो नि 2 दिन लगातारै। ल चेयर्स, खायौँ ल, खायौँ ल आमा दिदी। मोही खाएर कस्तो मिठो छ फेरि।
मम्मी जान्छु आज त।
आमा पनि तल जानुहुने?
ल।
यत्रो मासु सासु छ, किन हाल्नुपर्छ होला दिदी घिउ फेरि? बा, कति धेरै हाल्नुभएको छेर्ला नि, यहाँ मान्छे मोटाएर कस्तो भइसक्यो त। हो त होइन आमा? ए दाल जसरी घिउ घिउ
दिदीहरू अर्कै खान्छ त बाबु, यस्तै हो हाम्रो खाना।
यस्तै छ त, मिठो छ त आमै ल।
मन परेन होइन?
सिन अब म चाहिँ अब जान लागेको तल फाँटमा, बेसार फाँटमा। यो नि बेसार त बेसार डाँडा। हुक्का खाएर कसले धुवा फाल्यो यहाँ हाम्रो घरतिर आयो त टन्न नै लाएर। आम्मा आमा, हुक्का खाएर धुवा फालेको। अबे भयो, कहाँ पर्दैन, भयो पर्दैन, भयो भयो। आमालाई फेरि हाल्दैन, पर्दैन के?
मैले दिएछु के हो त नि?
पर्दैन, किन हाल्नु भयो होला फेरि?
मैले दिएछु त के हो त?
ल खाना खाएर नि अब दिदी घरबाट बिदाबाजी निस्किन लाग्यो साथीहरू। 2 दिनको बसाइपछि अब फेरि गयो, अब ब्याक टु पोखरै हुन्छ होला, पोखरा हुन्छ कि लमजुङ गाउँतिर गएर आउँछु। ल बाई बाई दिदी, see you, bye bye, bye bye आमा। ल आमा बाई बाई। झोला बोकै गयो आमा कुन्दुन कुन्दुन। ल बाई बाई। खै त दाइ, निस्क्यौँ निस्क्यौँ, अब गयौँ। मोटाएर लास्टै स्यासे भने यार म त। दाइ निस्किनु भयो? ए बिचरा दाइले पनि गाह्रो हुन्छ नि सुमनसँग, यस्तो ढिलो हुन्छ के को। फाइनली म घर आइपुगेँ आमाहरूसँग बिदाबाजी गरेर पनि। अब म भ्लग एन्ड गर्न चाहन्छु। Thanks for watching, see you next vlog, love you all, bye bye.